मेरो लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 5 अङ्कले बढेको छ भने 3 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। के छ त बजारको अवस्था? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 5.10 अङ्कले बढेर 2581.60 बिन्दुमा पुगेको छ। आजको बजारमा 3 अर्ब 59 करोड 74 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 21 करोड 82 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको पहिलो स्थानमा रहन सफल भएको हो भने जानकी फाइनेन्सको 9 करोड 69 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा आज त्रिशुली जलविद्युत कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ भने आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। सुपरमादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.83 प्रतिशतले बढ्दै गर्दा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 9.36 प्रतिशतले बढेर बन्द भएको छ भने जोशी हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 9.29 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने नाडेप लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 4.06 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज घटबढ हुने उपसमूहमा आज मिश्रित देखिएको छ। आज सर्वाधिक बढ्ने उपसमूहमा आज फाइनेन्स परेको छ। यस उपसमूहको परिसूचक 3.87 प्रतिशतले बढ्दै गर्दा विकास ब्याङ्क हाइड्रो पावर उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। व्यापार, होटल तथा टुरिज्म, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन र लगानी उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने म्युचुअल फन्ड, अन्य, जीवन बिमा, माइक्रो फाइनेन्स र ब्याङ्किङ उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 82 अर्ब 10 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
2025को आज पहिलो कारोबार दिन बजार झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ भने फाइनेन्स, विकास ब्याङ्क र हाइड्रो पावर उपसमूहमा आज लगानीकर्ताहरूको आकर्षण देखिएको छ। हिजो अस्तिका कारोबार दिनमा ठुलो दबाव परेका समूह नै आज उठ्नका लागि चाहिँ प्रयासरत रहेको हो कि भन्ने आजको बजारले देखाएको छ भने कारोबार रकम पनि घटेको अवस्था छ। तुलनात्मक रूपमा विगतका कारोबार भन्दा आजको कारोबार रकम घटेको देखिएको हो। 4 अर्ब 5 अर्ब भन्दा बेसीको सेयर खरिद बिक्री भइरहेको बजारमा आज 3 अर्बमा कारोबार रकम खुम्चिएको हो। बिस्तारै बिस्तारै अब बजारले घट्ने क्रमलाई न्यूनीकरण गर्दै बजार बन्नको लागि चाहिँ आधारहरू बलियो आधारहरू बनाउँदै गरेको छ कि भन्ने बुझाइ चाहिँ अहिले लगानीकर्ताहरूमा पर्न थालेको छ भने अब लगानीकर्ताहरूको रोजाइ चाहिँ कस्ता कम्पनीहरूमा रहला त, के होला त भन्ने विषय चाहिँ लगानीकर्ताहरूको चासो र बहसको विषय चाहिँ बनेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, आर्थिक वर्ष सकिएको 6 महिनाभित्र नै साधारण सभा गर्ने बीमा कम्पनी कुन हो? प्रश्न पुनः एकपटक, आर्थिक वर्ष सकिएको 6 महिनाभित्र नै साधारण सभा गर्ने बीमा कम्पनी कुन हो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट जित्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, अब बजार हिजो त्यति अङ्क घट्यो, आज अलिकति सम्हालिन खोज्दैछ। अब नयाँ वर्ष पनि सुरु भएको दिन बजार सम्हालिन खोजे जस्तो देखियो। के हो आज कारोबार रकम त खासै सपोर्ट गरेन, तर आजको बजारलाई झिनो अङ्कको सकारात्मकलाई सम्हालियो भन्न मिल्ने वा नमिल्ने के हो सर?
होइन, जस्तो कि अब हिजो र अस्ति बजार बेसरी घट्दाखेरि चाहिँ कारोबार रकम बढ्यो, तर आज चाहिँ अलिकति बढ्ने कोसिस गरेर अन्तिममा चाहिँ 5 अङ्क तानिएको होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कारोबार रकम कम देखियो। तर अब यसलाई यसरी बुझ्न सकिन्छ कि जस्तो हिजो चाहिँ जति जति लो प्राइसमा स्टक माग्नेहरू थिए उनीहरू सबैले सेयर पाए, आत्तिएका लगानीकर्ताहरूले भट्टाभट सेयर दिएको अवस्था भयो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ कारोबार रकम उचालिएर गयो होइन।
हजुर
तर आजकोमा चाहिँ कस्तो भनेदेखि आज चाहिँ उनीहरूले मागेको प्राइसमा सेयर पाइएन र बढेर चाहिँ सेयर चाहिँ किन्न त्यति चाहना भएन,
आँट गरेन।
जसको कारणले गर्दाखेरि कारोबार रकम चाहिँ आज घट्यो। तर अब सूचक अलिकति बढेको छ, त्यसले के गर्छ भनेदेखि त्यो अब आज चाहिँ केही हदसम्म मानिसहरूले चाहिँ भनौँ न 100मा 25%ले थोरै चाहिँ बढेर सेयर किने हिजोको मूल्यभन्दा होइन।
हजुर
त्यसले गर्दा सूचकमा प्रभाव पर्यो। अब आज 25% छ भने भोलि 50% मान्छेले चाहिँ को मनोबल अझ थप बढ्यो भने त्यसले थप पोजिटिभ इम्प्याक्ट पार्छ।
हजुर
अनि पर्सि फेरि अझै बढ्यो 75% पुग्यो भने त्यसले थप इम्प्याक्ट पार्छ। यसले गर्दा मनोबल चाहिँ अलिकति बढ्दै जानुपर्छ बजार बढ्नको लागि। तर अब बेसरी घटेको बेलामा पनि ठुलो रकमको कारोबार हुनुको अर्थ के हो भने लगानीकर्ता चाहिँ सेयर बजार चाहिँ स्वाट्टै तलै गइहाल्छ भन्ने स्थितिमा चाहिँ देखिएन, किनभने किन्ने मान्छे त देखिए नि त।
देखिएन। हजुर
त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ के कन्फिडेन्ट देखियो उनीहरूमा भने यतिको प्राइसमा मैले सेयर पाएँ भने भोलि योभन्दा बढी मूल्यमा त सेयरै बेच्न सक्छु भन्ने चाहिँ लगानीकर्ताहरू चाहिँ देखिए होइन।
हजुर
त्यसले गर्दाखेरि यस हिसाबले हेर्दाखेरि सूचक जुन सेरोफेरोमा घुमिराखेको छ, अब आर्थिक अवस्था जस्तो अवस्थामा छ, जसरी जस्तो खालको चाहिँ अहिलेको अवस्था छ, त्यो अवस्थालाई हेर्दाखेरि अहिलेको यो बजार र सूचक अनि कारोबार रकमलाई चाहिँ त्यति नराम्रो भन्न मैले सक्दिनँ। तथापि मूल्य बढ्नको लागि चाहिँ लगानीकर्तामा मोर अझै धेरै कन्फिडेन्सको आवश्यकता छ र अब यो बिस्तारै अगाडि बढ्छ होला भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ।
हजुर सर, अब यहाँ अलिकति सरले भन्नुभएको छ, अलिकति आशावादी हुनुभएको छ यो बिन्दुमा आउँदाखेरि। अब निरन्तर रूपमा घटिराखेको छ, अब त बढ्नुपर्छ भन्ने लगानीकर्ताहरूमा नि लाग्न थालेको छ। के छ अब हामी मसान्तको नजिक नजिक आइपुग्दाखेरिको यो बिन्दु र यो लगानीकर्ताहरूको मनोभावनालाई चाहिँ बजारले कसरी सम्बोधन गर्ला, के होला त अब उसो भने?
योभन्दा अगाडिको पोडकास्टमा नि मैले भनेको त्यही नै अब यो वर्डलाई सापट लिएर भन्दाखेरि चाहिँ अहिले जुन बजार घट्नुमा चाहिँ जुन कर्णाली विकास ब्याङ्कको काण्डपछि तपाईँको यो अलिकति लगानीकर्ता चाहिँ अलिकति आत्तिएको अवस्था थियो क्या। आत्तिएको भनेको मतलब अब जुन चाहिँ अहिले नन फन्डामेन्टल कम्पनीहरू चाहिँ एकदम उचालिएको अवस्था थियो।
हजुर
अहिले हेर्ने हो भने पनि अब नन फन्डामेन्टल कम्पनीहरूको रेट चाहिँ एकदमै हाई नै छ होइन।
हजुर
त्यो रेट चाहिँ नि अब तपाईँको जुन 2 दिन 3 दिन जति घट्दाखेरि एकदमै तल आयो क्या। अब अरू बेला भए त्यो 2-3% तल 2-3% माथि हुन्थ्यो।
हजुर
अब अनि बढाउने बेला चाहिँ अब त्यो लास्ट आवरमा अहिले त यो त सबैले जानेकै कुरा भइसक्यो, यो त एकदम सेक्रेट नै रहेन क्या। अब सबैले अब लास्टमा कुनै पनि समूहले कम्पनी तान्नु पऱ्यो भने लास्ट आवरमा सट्ट तानिदिने होइन, लास्टको 1 मिनटमा, लास्टको 50 सेकेन्डमा, 30 सेकेन्डमा तानिदिने।
हजुर
अब त्यसरी तानिदिने अनि धेरै अनि घट्ने बेला चाहिँ धेरै नघट्ने त्यस्तो अवस्था थियो। तर यो कर्णाली विकास ब्याङ्कको काण्डले चाहिँ झन् अलमोस्ट तपाईँको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको सेयरहरू चाहिँ झन्डै 20% 30% जस्तै घट्यो क्या, घट्यो। अनि घट्दाखेरि चाहिँ अब जुन हामीले अब सपोर्ट र रेजिस्टेन्स भन्ने गर्छौँ नि, अब यो 3 दिन जति घट्दाखेरि चाहिँ झन्डै झन्डै सपोर्ट लेभलमा थियो क्या, सपोर्ट लेभलमा थियो। अनि आज चाहिँ नि अब त्यत्रो घटिसकेपछि एउटा बाउन्स ब्याक त कसो नहोला भन्ने हिसाबले पनि हिजो जुन अब लास्टको 1 घन्टा र आज चाहिँ नि अलिकति लगानीकर्ताहरू चाहिँ त्यस्तै कम्पनीहरूमा आज बढेको पनि त्यस्तै कम्पनीहरूमा मात्रै छ क्या, सर्किट लागेको पनि कम्पनीहरू त्यस्तै त्यस्तै छ, एउटा दुइटा बाहेक होइन।
हजुर।
त्यस्तो कम्पनीहरूमा चाहिँ अब एउटा रिस्क लिइदिउँ न त भन्ने हिसाबले इन्ट्री गरे जस्तो लाग्यो क्या मलाई। अनि त्यस्तै कम्पनीहरू चाहिँ बढाएको छ होइन। तर अब जहिले पनि हामीले भन्छौँ नि, बढ्ने बेलामा पनि अब बढाया बढे गर्दैन, घट्ने बेलामा पनि घट्या घटे गर्दैन।
घट्ने पनि घट्या घटे।
अब अहिलेलाई चाहिँ अब जे होस् तपाईँको 2-3 दिन जुन जुन 72 घन्टे एक हप्तासम्मको लागि लगानी गर्दाखेरि फाइदै पाइन्छ कि भन्ने हिसाबले पनि, किनभने यो पुस मसान्तको जुन प्रेसरको बेला लगानी गर्छु भनेर कुहिरो थैलो बोकेर बस्ने मान्छेहरू पनि थुप्रो छ क्या।
हजुर,
किनभने यो बेला अलिकति प्रेसर आउँछ भनेर सबैलाई थाहा छ।
थाहा छ।
अब मलाई चाहिँ नि जसले चाहिँ नि एकदम कुरेर बसेको थियो नि त्यो बेला चाहिँ तिनीहरूले चाहिँ एकदम मौकाको चौका उठाएको जस्तो, मौकामा चाहिँ अब हिरा फर्ने भने जस्तै त्यो चाहिँ अपर्च्युनिटी ग्र्याब गरे जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यसकै असर भन्नुपर्छ आज चाहिँ नि बजार थोरै अङ्कले भयो भने बढे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर, अलिकति सरले पनि अब यो समयमा चाहिँ अलिकति जोखिम लिउँ न त भनेर चाहिँ आज बजारमा लगानीकर्ताहरूले सुरु गरेको हो कि भन्ने देखिँदै गर्दा आज अब गेनरमा जाँदाखेरि सोही अनुकूलका जुन किसिमसितको दबाब पछिल्लो समय जस्ता कम्पनीहरूमा परेका थिए तिनै कम्पनीहरूमा चाहिँ सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको अवस्था पनि छ। अब के छ सर, अब फेरि लगानीकर्ताहरू सोही लयमा फेरि पुनः फर्किएको हो भन्न सकिने आधारहरू रहन्छ कि अब सरले भने चाहिँ च्याखे थापेकै हो कि बजारले त्यही पनि केही दिन्छ कि धेरै घटिसकेपछि भन्ने लगानीकर्ताहरूमा लाग्न थालेको के होला यो?
होइन, लगानीकर्ताहरूलाई चाहिँ के छ भनेदेखि जुन अपरेटरहरूले सेयर चलाइराखेका छन् ती सेयरहरू चाहिँ बेसरी घटे पनि फेरि बाउन्स हुन्छन् भन्ने किसिमको एक किसिमको मानसिकता चाहिँ देखिन्छ कि।
हजुर
जस्तो पछिल्लो समय चाहिँ हामीले देख्यौँ जुलाईमा चाहिँ फिनान्स सेक्टरहरू असाध्यै धेरै बढेर गयो, अनि त्यसपछि उनीहरूको रेट त्यसै गरी 30% 40%सम्म डाउन भयो।
हजुर
त्यस पछाडि फेरि रिभाइभ भए र त्यस पछाडि चाहिँ उनीहरूले त्यो पहिले कायम गरेको मूल्यभन्दा पनि माथि पनि गए कति कम्पनीहरू होइन। अनि त्यस अब अवस्थाले चाहिँ के देखाएको थियो भने होइन, यो चाहिँ अपरेटरहरू जुनमा फँसेका छन् उनीहरूले त पक्कै पनि तान्छन् र तानेको अवस्थामा चाहिँ फाइदा लिन सकिन्छ भनेर एक किसिमका ट्रेडरहरू चाहिँ त्यतापट्टि चाहिँ बढी आकर्षित भएको उहाँले भने जस्तै देखिन्छ होइन।
हजुर
किनकि अब अहिले चाहिँ के भने अपरेटरहरूले जुन प्राइसमा चाहिँ स्टक तानेका थिए, जस्तो कर्णाली विकास ब्याङ्ककै स्टकको प्राइस हामीले चाहिँ जुन पब्लिस भयो पत्र पत्रिकामा आए, त्यसमा हेर्दाखेरि कम्तीमा पनि 10-12 लाख किता सेयर चाहिँ त्यो मूल्यमा चाहिँ अड्किएको देखिन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो मूल्यमा अड्किएको छ भनेपछि अपरेटरहरू हाई प्राइसमै परेका छन्, त्यसले गर्दा त्योभन्दा तलको प्राइस आयो भने त्यो प्राइससम्म भेटिन्छ भनेर चाहिँ एक किसिमको बेट, मैले त यसलाई बेटै भन्छु होइन, बेट लगाएको होइन, बेटै लगाएको जस्तो भयो भने 30-40% सर्ट टर्म भइहाल्छ, 20-25% भएन भने पनि भएन भने फेरि 5-10% 30% त लुज भइसकेको छ, 30%मा 5% लुज गरेपछि स्टप लस हिट हुन्छ, फरक पर्दैन भन्ने खालको हिसाबले आफ्नो सम्पूर्ण पुँजी त उनीहरूले लगाएको छैनन्।
हजुर हजुर हुन्छ।
जसले चाहिँ 1000 किताब बाई गर्ने क्यापेसिटी छ भने उनीहरूले 200 किताब मात्रै किनेका छन्, जसको 10,000 किता किन्ने क्यापेसिटी थियो भने उनीहरूले 1000 किता किनेका छन् भनेपछि आफ्नो क्यापेसिटीको निश्चित प्रतिशत चाहिँ उनीहरूले बेट लगाइराखेका छन्। अब पुरै पुँजी त लगाएको छैनन्, तर त्यो बेट लाउने मानिसहरूले चाहिँ बढी किनेको कारणले गर्दाखेरि अहिले चाहिँ तिनै कम्पनीहरू फेरि रिभाइभ भएको हो भनेर चाहिँ भन्न सकिन्छ।
हजुर
र अब यसले चाहिँ एक किसिमको जुन कम्पन दिएको थियो कर्णाली विकास ब्याङ्क समस्याग्रस्त घोषणा भइसकेपछि त्यसले चाहिँ लगानीकर्ताहरूमा सचेत गराउला, फन्डामेन्टल स्टकतर्फ मानिसहरूलाई, लगानीकर्तालाई, जुन ट्रेडरहरू छन् एक्टिभ ट्रेडरहरू, उनीहरूलाई चाहिँ अट्र्याक्ट गर्ला भन्ने जुन अपेक्षा हामीले गरेका थियौँ त्यो अपेक्षा चाहिँ अहिले पनि फुलफिल भएन।
हजुर, भने पछाडि लगानीकर्ताहरू चाहिँ फेरि पुरानै बाटोमा चाहिँ त्यही लयमा चाहिँ
त्यही त्यो होइन। फेरि के भनेदेखि मैले हिजो एउटा टिकटक लाइभमा चाहिँ, टिकटक लाइभ हो या समथिङ केही एउटा सोसियल मिडियामा अब दिपेन्द्रजीले चाहिँ एकदम ल बढाउन सक्छौ भने बढाएर देखाऊ, तिमीहरूकोमा दम छ भने ल फन्डामेन्टल कम्पनी कसरी चलाउँदो रहेछौ, तिमी बढाउने त नन फन्डामेन्टल नै हो, ल कसले रोकेर रोक्दो रहेछ, त्यो किसिमको चाहिँ एग्रेसिभ उहाँहरूले जुन दिएपछि अब उहाँको पछाडि लाग्ने, अब त्यस्तै खालका अपरेटरहरूका पछाडि लाग्ने थुप्रै लगानीकर्ताहरू हुन्छन्, उनीहरूलाई चाहिँ अलिकति ट्रस्टमा लिएको जस्तो देखियो कि।
कन्फिडेन्ट। हजुर
अनि त्यस्ता खालका अभिव्यक्तिहरूले पनि मानिसहरूलाई चाहिँ त्यतातर्फ चाहिँ होइन अझै पो हुने रहेछ भन्ने खालको चाहिँ एक किसिमको विश्वसनीयता दिलाएको जस्तो देखिन्छ। तर के भनेदेखि कुनै चाहिँ कम्पनीको फन्डामेन्टल राम्रो छैन भने त्यो निश्चित अवधिका लागि साँच्चै त्यो माथि देखिन्छ, तर लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ त्यस्ता खराब अवस्थामा रहेका कम्पनीहरूमा त्यति धेरै प्राइस हाल्नु चाहिँ त्यति लगानीका हिसाबले लाभदायक चाहिँ हुँदैन, तर सर्ट टर्म ट्रेडिङ हुन्छ।
हजुर। अब जति नै व्याख्या गरे तापनि खराब सूचक भएका कम्पनीहरू चाहिँ खराब नै हुन्छन्, त्यसले कति बेला क्षति पुर्याउँछ भन्ने कुरा चाहिँ केही लेखाजोखा हुँदैन भन्ने प्रणालीबाट पनि हामीले धेरै ठुलो सिक सिकेको अवस्था छ।
र अर्को कुरा चाहिँ हामीले नेपालको स्टक मार्केटमा जुन जुन बुलहरू देख्यौँ पछिल्लो समय कोभिड पछाडिको, त्यतिखेरको अवस्थादेखि चाहिँ साँच्चै नै अब 50 रुपियाँका सेयर 500 रुपियाँ पुग्नु, 100 रुपियाँका सेयर त्यतिखेर पनि 1000 रुपियाँ पुगेका थिए। र यस्तो खालको चाहिँ माहौलमा लहरमा चाहिँ नन फन्डामेन्टल स्टकहरू चलेका उदाहरण चाहिँ प्रशस्तै छन्।
प्रशस्तै पक्कै पनि। अब यी कुराहरू त बजारले पनि देखाइराखेको अवस्था भयो। अब विगतमा जस्तै हेरी विकास ब्याङ्क, फाइनेन्स र हाइड्रोले नै आजको बजारलाई चाहिँ अलिकति 5 अङ्कले बढ्नको लागि पनि सपोर्ट गरेको देखिन्छ होइन। सर, अब हामीले भनिन्छ नन फन्डामेन्टल कम्पनीहरू चलेर चाहिँ सूचकलाई खासै केही तात्विक फरक परेन, फन्डामेन्टल चल्नुपर्छ, लगानीकर्ताहरूको बजारमा हुन सक्ने जोखिम न्यूनीकरणको लागि पनि फन्डामेन्टल चल्नुपर्छ भनेर भनिन्छ। यद्यपि बजारमा चाहिँ ती कम्पनीहरू किन्न चाहिँ लगानीकर्ताहरू उत्साहित नहुने, नरुचाइराख्ने कारणहरू के कस्तो रहेछ? अब यस्तो घटनाहरू अब सरले भने तर्सिसकेको अवस्था छ होइन। अब यो स्थितिमा पनि लगानीकर्ताहरू त्यही जोखिमलाई फेरि पुनः दोहोऱ्याउन इच्छुक देखिनुले चाहिँ बजारको प्रकृतिलाई हामीले कसरी बुझ्ने हो यहाँनिर?
होइन, ट्रेडिङ गर्नु हुँदैन भनेको त कहीँ पनि भनेको छैन होइन, ट्रेडिङ गर्नुपर्छ।
छैन।
तर कस्तो छ भने अब जुन अपरेटरहरू चाहिँ अब उहाँहरूको त एउटा बिजनेस जस्तै भएको छ क्या। अब त्यसको पछि लाग्नेहरूले चाहिँ अघि सुभाषजीले भने जस्तो आफ्नो आफ्नो जुन लगानी योग्य पुँजीको सर्टेन पर्सन मात्र लगायो भने चाहिँ आफू जस त्यो पैसा त्यो पुँजी नै पुरै डुबे पनि अरूबाट उकास्न सकिन्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ क्या। किनभने अब ट्रेडिङ मात्रै भएन भने त फेरि इन्भेस्टमेन्टले मात्रै त बजार त चल्दै चल्दै
ट्रेडिङै गर्ने हो भन्ने पनि फन्डामेन्टल कम्पनीहरू त लिन सकिन्छ नि।
होइन, फन्डामेन्टल
अब कम पुँजी भए पनि त्यहाँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरू पनि त हुन्छन्।
सकिन्छ, अब सकिन्छ। अब यो भनेको मास साइकोलोजीमा फरक पर्ने हो क्या, तपाईँले भनेर मैले भनेर उहाँले भनेर हुने होइन क्या।
हजुर, हुने, हजुर
अब यस्तै अब मासलाई अलिकति गाइडेड गर्न सक्ने मान्छेहरू चाहियो, मास गाइडेड हुनु पऱ्यो क्या। यो भनेको कुनै बेला नचलेको त होइन नि, चलेको त छ नि होइन, तर एकदम लङ लङ समयसम्म मात्र नचले हो, एकदम दीर्घकालीन रूपमा मात्र नचले हो।
हजुर हजुर,
अब चल्ने उहाँहरूको त्यो फन्डामेन्टल कम्पनीहरू चल्ने भनेको यस्तै डिभिडेन्ड आउने टाइममा एकछिन चल्ने होइन, अब 15 दिन चल्ला, त्यसपछि आएर अब 1 महिना 2 महिना 3 महिनासम्म चल्ने भनेको यस्तै नन फन्डामेन्टलै चल्छ। अनि फेरि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने नन फन्डामेन्टल कम्पनी एकदम हाई भइसकेपछि अनि फेरि एकचोटि फन्डामेन्टल चलाइन्छ, फन्डामेन्टल चले जस्तो गर्छ, अनि त्यो चले जस्तो गर्दाखेरि फेरि तपाईँको त्यसको एकदम जसरी रकेट साइन्स रकेट हिसाबले माथि गएको हुन्छ नि, स्पिडमा माथि गएको हुन्छ, घट्दाखेरि पनि फेरि त्यस्तै हिसाबले घटेको हुन्छ।
स्पिडमा,
अनि अब त्यो बिचमा चाहिँ नि अब जुन च्याखे थापेर एकदम कमाएको मान्छेहरू हुन्छ नि, उहाँहरू चाहिँ त्यसैमा एकदम रमायो क्या।
हजुर, हजुर,
तर उहाँहरूले गुमाउँदाखेरि पनि त्यसरी नै गुमाउने हो, गुमाउँदाखेरि चाहिँ धेरै हुँदैन त्यस्तो होइन। अनि कमायो त अब एक कान दुई कानमा फलानले त 1 लाख रुपियाँ लगानी गरेर 40,000 कमाए यार होइन, त्यस्तै कुराहरू चाहिँ धेरै सुनिन्छ।
हजुर,
तर अब फन्डामेन्टल कम्पनीहरूको चाहिँ अब अलिकति टाइम लाग्छ क्या। तपाईँको 1 लाख रुपियाँ कमाएर 10,000 रुपियाँ लगानी गर्नलाई कुनै बेला भनेको 1 वर्ष नै लगाउनुपर्छ। अब त्यो नन फन्डामेन्टलबाट 30% भनेको एक हप्तामा आइदिन्छ।
हजुर,
अब त्यो मात्रै हो, टाइमको ग्यापले गर्दाखेरि मात्रै अलिकति नन फन्डामेन्टल कम्पनीहरूमा अलिकति मान्छेहरू लाग्ने गरे हो। तर फन्डामेन्टल पनि नचलेको चाहिँ होइन, तर एकदमै कम मात्रै क्या।
हजुर।
जस्तो अब अहिलेको हिसाबले भन्दाखेरि 90% यो नन फन्डामेन्टल कम्पनीहरूमा लागेको छ, 10%मा लगानीकर्ता मात्रै एकदम जुन हुन्छ नि आफूलाई पैसा पनि चाहिँदैन, म भ्याउँदा नि भ्याउँदैन, म हेर्दा नि हेर्दिनँ भन्ने हिसाबले मात्रै लागेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर, मैले तपाईँलाई नै जोडिहालेँ यहीँबाट। लगानीकर्ताहरूले यसरी सोचेको हुनसक्छ कि सक्दैन, जुन अब पुस मसान्तको प्रेसर छ लगानीकर्ताहरूमा, या बजारकै प्रेसर पर्ला या अन्य क्षेत्रको पनि अब सेटलमेन्टको लागि उनीहरूलाई प्रेसर पर्न सक्ने अवस्था चाहिँ पुस महिनाले दिन सक्छ। त्यो गर्नको लागि छोटो लाभ लिनको लागि पनि यिनीहरू कम्पनीहरू चाहिँ अहिले यो हप्ता चल्नुको कारण बन्न सक्छ कि सक्दैन होला? हामी एकदम
छोटो हिसाबले यो नन फन्डामेन्टल कम्पनीहरू चल्नु भनेको अब त्यो अघि यो त अघि भनिहालेँ नि, अब जुन बेला चाहिँ नि एकदम हेभी हेभी एकदम पुस डाउन हुन्छ नि, त्यो बेला चाहिँ ब्याक हुने चान्सेस पनि अलिकति धेरै नै हुन्छ क्या। जस्तो अब अहिले हेर्दाखेरि त झन्डै झन्डै यो कर्णालीको न्युज आइसकेपछि भनेको 20 देखि 30%सम्म प्रायः सबै कम्पनी घटेको छ क्या। यो पनि यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनीहरू मात्रै।
हजुर।
अब त्यस्तोमा रिस्क किन नलिने त? अब उहाँले भने जस्तै अब यस्तो यदि फेरि पनि घट्यो भने अब 5%, अब धेरै नै घट्यो भने 10%कोमा 10%सम्ममा त किन नसकिएला? अब 2 दिनमा आउँछ, अब आज गऱ्यो भने त तपाईँको भोलि एक दिन टिक्यो भने आइतबार त खातामै आउँछ होइन।
आइहाल्छ।
त्यो हिसाबले नै मान्छेहरूले लगानी गरेको छ क्या होइन। अब भोलि एक दिन भनेको 10%को अब घटिहाल्यो भने 10%, तर आजको हिसाब हेर्दाखेरि त 10% घट्ला जस्तो त देखिँदैन। अब तर भन्न त सकिँदैन होइन, मार्केट हो। तर आजको जुन अलिकति बाउन्स ब्याक भएको, अलिकति मार्केटमा कन्फिडेन्स त्यस्ता कम्पनीहरू पनि अस्ति हेर्दाखेरि त एकदम यो हिजोसम्मै भनौँ न हेर्दाखेरि त एकदम कन्फिडेन्सै छैन जस्तो देखिन्थ्यो। आजको जुन फाइनेन्सको जुन बाईको प्याटर्नहरू हेर्दाखेरि, डेभलपमेन्ट ब्याङ्कको बाईको प्याटर्नहरू हेर्दाखेरि त्यति धेरै कन्फिडेन्स लुज भएको जस्तो, अलिकति कन्फिडेन्स चाहिँ गेन गरेको जस्तो देखिन्छ कि।
हजुर।
त्यो भनेको मतलब चाहिँ प्राइस चाहिँ नि अब एकदम सपोर्ट लेभलमा आइसक्यो, अब डराउनु पर्दैन भन्ने हिसाबले नै मान्छेहरूले लगानी गरेको जस्तो देखेँ क्या मैले।
हजुर। हजुर। सर, अब यहाँनिर अब अलिकति अब जोड्दै गर्दाखेरि हामी आज नयाँ वर्षको पहिलो दिन पनि छौँ। अब 2025लाई हामीले सामान्य अङ्कले सकारात्मक देख्न पाएको अवस्था छ। के छ सर, अब हामीले 24मा जुन किसिमसितको बुल इच्छाएका थियौँ त्यो त देख्न पाएनौँ। अब हामीले नयाँ उचाइ कायम गर्नलाई र यो पुस पछाडिको लगत्तै कोही एउटा र्याली आउन सक्ने सम्भावना रहला नरहला होइन। अब किनभने अब पुस पछाडि त अब नीतिगत रूपमा परिमार्जन हुने कुराहरू पनि आउँछ, पुसको दबाब सकिन्छ, त्यस पछाडि बिस्तारै बिस्तारै अब ल अहिले लिन्छ भन्ने किसिमसित बजारले आफ्नै व्याख्या पनि गर्ने गरेको देखिन्छ। के छ सर, आधारहरू कतिको बलियो देखिन्छ, के छ?
होइन, अब अर्थतन्त्रका सूचकहरूलाई हेर्ने हो भने अहिले पनि अवस्था त्यति ठिक जस्तो देखिँदैन।
हजुर।
अर्थतन्त्र त्यति मजबुत भइसकेको अवस्था छैन, किनकि अब स्टक मार्केट एक्लैले लिड गरेर जाने कुरा चाहिँ जब स्टक मार्केट एक्लैले लिड गरेर जान्छ त्यो बबल हुन्छ होइन, किन त्यो फुट्छ।
भगवान हुन्छ।
जस्तो कोभिडमा हामीले देख्यौँ स्टक मार्केट मात्रै अघि बढ्यो, अरू कुनै चिज अगाडि बढेन र त्यो फुट्यो पनि होइन। र अब त्यस्तै खालको सिचुएसन चाहिँ अब अन्य सेक्टरहरूमा हामीले हेरिराखेका छौँ। ऋण विस्तारहरू चाहिँ एकदमै सुस्त छ होइन। अब त्यो उद्योग कल कारखानाहरू पूर्ण क्षमतामा चल्न सकेका छैनन्, सरकारले भुक्तानी गर्न सकेको छैन। अब यतापट्टि चाहिँ पुँजीगत खर्चहरू पनि हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यसको इफेक्ट, त्यसको रिफ्लेक्सन चाहिँ ब्याङ्क वित्तीय संस्थालाई पनि हिट गरिरहेछ, किनकि उनीहरूको खराब ऋण बढिराखेको छ। र यो सिचुएसनहरू चाहिँ अब सधैँ चाहिँ यस्तै खालको सिचुएसन रहिरह्यो भने त मुलुक कसरी अगाडि बढ्छ? बढ्दै बढ्दैन नि होइन। कहीँ न कहीँ त्यसको पनि एउटा बटम लाइन हुन्छ। जहाँसम्म लाग्छ यो अन्तिम अन्तिमतिर हामी आइपुगेका छौँ, जहाँसम्म लाग्छ यो यस्तो खालको सिचुएसनको अब यो बिस्तारै बिस्तारै चाहिँ यसले पिकअप लिन्छ नै। जहाँसम्म त्यसले पिकअप लिँदाखेरि चाहिँ स्टक मार्केट पछि बस्ने कुरै हुँदैन। जब यसले अब त्यो चाहिँ लिड गर्न सुरु गर्यो भन्ने कुरा चाहिँ स्टक मार्केटले पहिले रिफ्लेक्ट गरिहाल्छ, त्यस पछाडि स्टक मार्केट चाहिँ पक्कै पनि अगाडि बढिहाल्छ। किनकि पछिल्लो समय हामीले देख्यौँ कि आइएमएफहरूले चाहिँ अब नेपालको अर्थतन्त्र अलिक सुधार उन्मुख भएको हो भन्ने रिपोर्ट सार्वजनिक गर्नुभन्दा अगाडि नै स्टक मार्केटले रिफ्लेक्ट गरेको थियो होइन।
गरेको थियो।
अब त्यस पछाडि चाहिँ त्यसले निरन्तरता पाउन सकेन। त्यस अवस्थाले गर्दाखेरि अहिले फेरि हामी तल छौँ। तर के भनेदेखि यो अवस्था सधैँ रहिरहँदैन। यसले गर्दाखेरि अब भोलिका दिनहरू चाहिँ अब यस्तो खालको अवस्थाको अन्त्य हुँदै जाने भएको हुनाले स्टक मार्केटले यतापट्टि सुधार हुनुभन्दा अगाडि नै स्टक मार्केट पहिले नै सुधार हुन्छ भनेर चाहिँ अपेक्षा गर्न सकिन्छ।
हजुर सर, अब चाहिँ अलिकति लगानीकर्ताहरूले सोच परिवर्तन गर्दै फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जस्तै ब्याङ्किङलाई अब विशेष गरी नेप्से सूचकलाई चाहिँ डोर्याउन सक्ने क्षमता ब्याङ्किङमा छ भनिन्छ, इन्सुरेन्समा छ भनिन्छ होइन, उत्पादन तथा प्रशोधनमा छ भनेर भनिन्छ। यद्यपि यिनीहरू समूह नै नचलेको स्थिति छ होइन। अब के के कस्ता कुराहरू आइदियो भने चाहिँ यी समूहहरूले अलिकति गति समाउँछ होला सर? अब
होइन, यो अलिकति पेडअप हाई भएको कम्पनीहरू त फर्स्टमा चलिने होइन क्या। योभन्दा अगाडिको जुन मार्केट अप भएको स्थितिहरू हामीले धेरैचोटि देखिसक्यौँ होइन। 1800बाट 2200मा आयो, 2200बाट 3000मा आयो। त्यो बेला पनि तपाईँको पहिला चल्ने भनेको यस्तै नन फन्डामेन्टल कम्पनी, एकदम लो क्याप कम्पनी जुन चाहिँ थोरै पुँजीमा चलाउन सकिन्छ, त्यो कम्पनीहरू एक लटमा पुगिसकेपछि, एउटा लेभलमा पुगिसकेपछि बल्ल अनि ठुलो कम्पनीहरू चल्ने हो क्या।
नन फन्डामेन्टल।
योभन्दा अगाडि 1800बाट 2200मा आउँदाखेरि पनि त्यस्तै नै भएको थियो, अनि मैले धेरैचोटि भनिसकेँ होइन।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि पनि तपाईँको झन्डै झन्डै ब्याङ्किङले र निफ्रा जस्तो, एचआइडिसिएल जस्तो, अप्पर जस्तो कम्पनीहरूले एउटा लेभल बनाएको थियो। त्यसपछि बल्ल अनि नेप्से परिसूचक चाहिँ अलिकति हाई भएको थियो। अब अहिले पनि तपाईँको यस्तो कम्पनीहरू चल्दाखेरि चाहिँ अब सानोतिनो अब तिनी प्रफिटहरू हुन्छ होइन, तर राम्रो प्रफिट लिनलाई चाहिँ अब यस्तै ठुलै कम्पनीहरू चल्नुपर्छ। ठुलो कम्पनी नचलिकन नेप्से इन्डेक्स चाहिँ नि माथि चल्न चाहिँ गाह्रो छ। तर नेप्से इन्डेक्स अप डाउन हुँदाखेरि नि कुनै कुनै कम्पनीहरूमा त कुनै कुनै लगानीकर्ताले मजाले प्रफिट गरिरहेको छ। जस्तो अब नेप्से डाउन भइरहेको हुन्छ होइन, नेप्से डाउन भइरहेको हुन्छ अथवा साइडवेज बसेको हुन्छ, अब फाइनेन्स कम्पनीहरू माथि गइरहेको हुन्छ।
हजुर, माथि गइरहेको
कुनै बेला हाइड्रोका कम्पनीहरू माथि गइरहेको, कहिले डेभलपमेन्ट ब्याङ्कका कम्पनीहरू माथि गइरहेको, त्यस्तो हुन्छ।
हजुर
तर त्यसले चाहिँ नि ओभरअल नेप्सेलाई चाहिँ दोहोऱ्याउन सक्दैन। किन भन्दाखेरि हामीले वेट हेरेको छौँ नि त, वेट कति छ त भन्दाखेरि त्यसमा नेप्सेमा चाहिँ नि यो कमर्सियल ब्याङ्कको वेट भनेको झन्डै 25-26% छ होइन।
हजुर
अब यो माइक्रो फाइनेन्सको वेट भनेको झन्डै 10% छ, त्यस्तै हाइड्रो पावरको वेट भनेको त्यस्तै 12-13% छ। अब जुनको वेट धेरै छ त्यस्तै भएको कम्पनीहरू चल्नु पऱ्यो नि, भनेको मतलब हाई क्यापिटलाइज भएको कम्पनीहरू नचलिकन सानसानो मात्र कम्पनीहरू कम्पनीले त फाइदा गरिरहेको हुन्छ, छैन छ नि होइन। यो बेला नेप्से तपाईँको 1800देखि 2200 हुँदाखेरि कम्पनीबाट फाइदा नगर्नेहरू थियो र थियो नि।
हजुर
अब हामीले ओभरअल हेर्दाखेरि चाहिँ फाइदै भएको छैन भन्छौँ, तर अब यही भन्छौँ नि, अब यो दिपेन अग्रवाल जस्तो अब हाम्रो लगानीकर्ताहरू होइन, मलाई त सधैँ बुल छ, तपाईँले इन्टरभ्यू लिँदाखेरि भने होइन, सधैँ बुल छ भने अब त्यो बेला चाहिँ किनभने उहाँहरू त फाइदामै छ क्या।
हजुर हजुर
डेभलपमेन्ट ब्याङ्कमा लगानी गर्नेहरू फाइदामै थिए, हाइड्रोमा लगानी गर्नेहरू फाइदामै थिए। घाटामा भनेको चाहिँ यो ब्याङ्कको स्टक मात्र बोकेर बस्नेहरू मात्रै घाटामा थियो।
हजुर हजुर हजुर
घाटामा भनेको मतलब उहाँहरू फाइदामा गर्न नसके, उहाँहरूको पनि अब 2200बाट 3000 आउँदाखेरि त केही न केही त फाइदा भयो।
हजुर
अब त्यही 3200देखिकै कुरेर बस्नेहरू मात्रै घाटामा होला, किनभने त्यो बेला पनि अलिअलि स्टक तपाईँको यो एभरेज गर्नेहरू तपाईँको एकदम लो बटम लेभलमा एभरेज गर्नेहरूले त उहाँहरूले पनि फाइदा त गरे।
हजुर
हामीले त अब पोइन्ट हो त्यो स्ट्याटस हेर्ने हो भने पनि कुमारी ब्याङ्क जस्तो कम्पनी 130मा भएको अहिले 200भन्दा तल झर्नै मानेको छैन।
हजुर हजुर
हिजो तपाईँको एकदम त्यत्रो झर्दाखेरि पनि तपाईँको 215भन्दा तल झरेन, फाइदा त गएको छ नि।
हजुर
तर त्यो जुन फाइनेन्समा जसरी फाइदा गर्यो, जुन क्यापिटल गेन गर्यो, त्यसरी चाहिँ फाइदा गर्न नसके मात्रै होइन, फाइदा त गरेको छ नि।
हजुर तुलनात्मक रूपमा हेर्दाखेरि हजुर हो।
त्यो हिसाबले पनि अहिले पनि त्यस्तै हो क्या। सबैभन्दा पहिले चल्ने भनेको यस्तै नन फन्डामेन्टल कम्पनीहरू नै चल्ने हो, लो क्याप कम्पनीहरू नै चल्ने हो। त्यसपछि बिस्तारै बिस्तारै मिड क्याप हुँदै अब त्यो चाहिँ कस्तो हुन्छ भने त्यो कम्पनीहरू चाहिँ एकदम एउटा लेभलमा पुगिसकेपछि त्यो कम्पनी महँगो हुँदै जान्छ कि। महँगो भइसकेपछि हाम्रो सरले पनि टाइम टाइम भन्नुहुन्छ नि, त्यो तपाईँको नन फन्डामेन्टल कम्पनी त्यो डुब्यो भने चाहिँ जहाजै डुब्ने स्थिति हो। त्यो कम्पनीमा लगानी गर्ने कि त्योभन्दा सस्तो कम्पनीमा बरु 10 रुपियाँ खाएर लगानी गर्ने होइन, त्यस्तो स्थिति पनि आउँछ नि त।
हजुर
जस्तो अहिलेकै भन्दाखेरि तपाईँको यो एनएबिबिसी भनेको पनि कति 1200-1300 कति छ होइन, 1200-1300 कम्पनी 1200-1300मा लगानी गरेर 100 किता खानेर त्यो 1,30,000 चाहियो।
हजुर हजुर हजुर
त्यही सट्टा बरु अलिकति बल्कमा त्यही पैसाले बरु अब अहिले सस्तो खालको कमर्सियल ब्याङ्क किनौँ न, त्यसमा 5 रुपियाँ खाएर त्यसमा बेचौँ न, कुन कुन सेफ भयो त?
हजुर
त्यो पनि त हेर्नु, सेफ्टी साइड पनि हेर्नु पऱ्यो। सबै कुरा लगानीकर्ताले सबै कुराहरू हेर्छ क्या। प्राइस हाई भइसकेपछि भनेको त्यसमा चाहिँ लगानी बिस्तारै कम हुँदै डाइभर्ट मिड क्याप हुँदै फेरि हाईमै जान्छ कि।
हजुर
योभन्दा अगाडि भएको पनि त्यही हो, अहिले पनि अब त्यही प्रोसेस नै दोहोरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। पक्कै पनि बजारमा लगानीकर्ताहरूको मनोभावना कस्तो छ, कसरी चाहिँ चलिरहेको छ, लगानीकर्ताहरूको सोच कस्तो विकास भएको छ, त्यो आधार बनाउनका लागि चाहिँ निरन्तर रूपमा बजारको सूचक र कम्पनीहरूको मूल्य चाहिँ बढिसके पछाडि विश्वास, बजारप्रति लगानीकर्ताहरूको विश्वास बढे सँगसँगै कम्पनीहरूको छनौटमा पनि त्यही अनुसारको रणनीतिहरू चाहिँ अपनाउने भएको कारणले गर्दा सुरुवाती चरणमा बजारको सूचक फन्डामेन्टली स्ट्रङ बनाउनका लागि नन फन्डामेन्टल र कम पुँजी भएका कम्पनीहरू बढ्न थाल्ने र बिस्तारै बिस्तारै लगानीकर्ताहरूको रोजाइ फन्डामेन्टली स्ट्रङ कम्पनीहरूतर्फ सिफ्ट हुने भएको कारणले गर्दा पहिला चाहिँ लगानीकर्ताहरूको मनोभावना बलियो र दरिलो बनाउन आवश्यक रहेको बुझाइरहेको छ। नयाँ वर्षको आज पहिलो कारोबार दिन 2025लाई स्वागत गर्दाखेरि बजार सामान्य अङ्कले सकारात्मक देखिएको छ भने लगानीकर्ताहरू पुनः पुरानै कम्पनीहरूतर्फ चाहिँ आकर्षित भएको हो कि या धेरै घटेको कारण ती कम्पनीहरू लगानीकर्ताहरूको रोजाइमा परे या लगानीकर्ताहरू अझै डराउन पुगेको छैन या ती फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू चलाउने आँट लगानीकर्ताहरूमा रहेन या के हो त बजारको स्थिति या पुस मसान्तको दबाव बजारमा कसरी पर्नेछ, के छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसार कुनै विषयवस्तु समेटेर हामीले सेयर गफ तयार पार्नेछौँ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।